साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर अहिले चलिरहेको T20 world cup cricket live कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि अहिले चलिरहेको आइसिसी T20 world cup cricket live हेर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो हेरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। यस T20 world कपमा पनि नेपालले सहभागिता जनाएको छ। नेपालको गेम पनि तपाईले लाइभमा हेर्न सक्नुहुनेछ। अब तपाईले घरमै बसी बसी टिभी मार्फत हेर्न चाहनुहुन्छ भने तपाईले डिसहोमको स्टार स्पोर्टमा गएर स्टार स्पोर्ट हिन्दी अथवा स्टार स्पोर्ट इङ्ग्लिसबाट पनि तपाईले सजिलैसँग T20 world cup live cricket हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले विभिन्न वेबसाइटबाट पनि तपाईले हेर्न सक्नुहुनेछ, जस्तो कि आइसिसीको आधिकारिक वेबसाइटबाट पनि तपाईले लाइभ हेर्न सक्नुहुनेछ। त्यसैगरी अब तपाईले मोबाइलबाट हेर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइलबाट पनि सजिलैसँग आइसिसी world cup cricket live हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले आइसिसीको मोबाइल एप तपाईले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट त्यसलाई डाउनलोड गरेर तपाईले त्यसलाई लगइन गर्नुभयो भने तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट ICC T20 cricket world cup live हेर्न सक्नुहुनेछ। अब त्यसका लागि तपाईले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईले माथि सर्च बारमा गएर आइसिसी क्रिकेट भनेर सर्च गर्नुहोस्। आइसिसी क्रिकेट भनेर सर्च गर्न साथै तपाईले देख्न सक्नुहुनेछ आइसिसी म्यान T20 world cup भनेर एउटा तपाईले यहाँ एप्स देख्न सक्नुहुन्छ। यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। अब तपाईले यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। जस्ट तपाईले ओपन गरेपछि तल यहाँ नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्, यहाँ अलाउ गरिदिनुहोस्। जस्ट तपाईले अब देख्न सक्नुहुनेछ सिङ इन अर रजिस्ट्रेसन भनेको छ, तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यो आइसिसीको एपलाई तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ। तपाईले जिमेल आइडी र पासवर्ड हानेर माथिबाट लगइन गर्न पनि सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँ तल देख्न सक्नुहुन्छ sign in with your social account भनेको छ। हो, तपाईले यो फेसबुक सोसल एकाउन्टबाट पनि तपाईले यसलाई लगइन गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो गुगल आइडीको थ्रुबाट पनि सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। अथवा तपाईले माथि छुट्टै इमेल आइडी बनाएर माथि इमेल आइडी र पासवर्ड हानेर पनि लगइन गर्न सक्नुहुन्छ। जस्ट तपाईलाई सजिलो कुन लाग्छ त्यही गर्नुहोस्। मैले यहाँ गुगलको थ्रु यसलाई लगइन गरेँ। जस्ट त्यसको लागि तपाईले यहाँ गुगलमा क्लिक गरिदिनुहोस्। गुगलमा क्लिक गर्न साथै तपाईको यहाँ विभिन्न जिमेल आइडीहरू देख्न सक्नुहुनेछ। अब तपाईले कुन चाहिँ जिमेल आइडीको थ्रु यहाँ लगइन गर्न खोज्नु भएको छ उक्त जिमेल आइडी तपाईले यहाँ सिलेक्ट गरिदिनुहोस्। अब सिलेक्ट गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुनेछ तपाई आइसिसीको मेम्बरसिप बनिसक्नु भएको छ। अब तपाईले सजिलैसँग यहाँबाट लाइभ म्याच क्रिकेट हेर्न सक्नुहुनेछ। तपाईले यहाँ म्याचमा क्लिक गरेर तपाईले यहाँबाट सजिलैसँग लाइभ क्रिकेट हेर्न सक्नुहुनेछ। अब तपाईको यहाँ लाइभ क्रिकेट हेर्नको लागि तपाईले यहाँ लाइभ वाच भनेर आउँछ। म्याच चलिसकेपछि यदि म्याच चलेको छैन भने तपाईले यहाँ कहिले म्याच स्टार्ट हुन्छ तपाईले यहाँ देख्न सक्नुहुनेछ। Pakistan versus Canada match start at 20:15 यो स्टार्ट हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग क्रिकेट लाइभ हेर्न सक्नुहुनेछ। जस्तो कि यहाँ श्रीलङ्का भर्सेस नेपालको तपाईले यो म्याच स्टार्ट तपाईले यहाँ डेट देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग म्याच चलेको बेलामा तपाईले यहाँबाट लाइभ हेर्न सक्नुहुनेछ। तपाईको म्याच चलिसकेपछि तपाईले यहाँ वाच लाइभ भनेर आउँछ। वाच लाइभमा क्लिक गर्नुभयो भने सजिलैसँग तपाईले आइसिसी world cup cricket live हेर्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मार्च 23 मा श्रीलङ्का भर्सेस नेपाल हो, यो म्याच पनि तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।